ज्यू, अन्य सम्पूर्ण उपस्थित सर म्यामहरू, जिल्ला स्थित सम्पूर्ण कार्यालयका प्रमुखहरू, पत्रकार मित्र, ब्याङ्क तथा वित्तीय संस्थाका सम्पूर्ण साथीहरू, अन्य स्थानीय तथा सम्पूर्ण उपस्थित जनहरूमा नमस्ते। म दीपक पाण्डेको। यहाँनिर यो 218, 200 कति थियो कि अरे, 218औँ तथा 21औँ वार्षिक उत्सवको अवसरमा इन्भिटेसनको कार्ड मेरो टेबलमा देखेँ, खुसी लाग्यो। त्यस पछाडि मैले क्याप्टेन साहबसँग कुरा पनि गरेँ। सदाको जस्तै यो कार्यक्रममा पनि केही प्रस्तुति हुन्छ भन्ने हाम्रो सल्लाह भयो र केही पुरानो कुनै एउटा गजल डायरी पल्टाउँछु, एउटा गजल सुनाउँछु भन्ने मैले मेन्टालिटी बनाएको थिएँ। यो इन्भिटेसन कार्ड हातमा परिसके पछाडि म आफैमा एउटा घटना घट्यो, हेर्नुहोस् न। त्यो घटना मैले कसैलाई सुनाइनँ, त्यो चाहिँ गजलमा लेखेँ फेरि। यो चाहिँ फ्रेस गजल छ, आज चाहिँ तपाईँहरूमा फर्स्ट टाइम चाहिँ अनियर गर्दैछु। सुरु गरेँ। दरबन्दी खास पोखराको, दरबन्दी खास पोखराको मनाङ मेरो काज थियो। दरबन्दी खास पोखराको मनाङ मेरो काज थियो। सामिप्यमा उनी अनि त्यो गोधुली साँझ थियो। दरबन्दी खास पोखराको मनाङ मेरो काज थियो। सामिप्यता उनको अनि त्यो गोधुली साँझ थियो। पहिलो भेटमै मुस्कानको मिठो बाणले प्रहार गरिन्। पहिलो भेटमै मुस्कानको मिठो वज्र प्रहार गरिन्। यो दिल यसै घाइते हुनु त्यही मुस्कानको राज थियो। सामिप्यता उनको अनि त्यो गोधुली साँझ थियो। सामिप्यता उनको अनि त्यो गोधुली साँझ थियो। स्निग्ध र कञ्चन उनी, स्निग्ध र कञ्चन उनी सुकोमल थियो जिउ डाल। स्निग्ध र कञ्चन उनी सुकोमल थियो जिउ डाल। ओठमा मुस्कान चस्माभित्र अलिअलि लाज थियो। सामिप्यता उनको अनि त्यो गोधुली साँझ थियो। गोधुली साँझ ढल्दै थियो अलिअलि रात्रितर्फ। गोधुली साँझ ढल्दै थियो अलिअलि रात्रितिर। निकट झनै भइन् उनी सोमरस हामी माझ थियो। सामिप्यता उनको अनि त्यो गोधुली साँझ थियो। ढुकढुकियो बढ्दै जाँदा, ढुकढुकियो बढ्दै जाँदा दूरी हाम्रो घट्दै थियो। ढुकढुकियो बढ्दै जाँदा दूरी हाम्रो घट्दै थियो। एकैछिनमा उनको आसन मेरै आफ्नो काख थियो। सामिप्यता उनको अनि त्यो गोधुली साँझ थियो। मधुमासै आएको थियो, मधुमासै आएको थियो अनायासै जिन्दगीमा। गजलको अन्तिम शेर। मधुमासै आएको थियो अनायासै जिन्दगीमा, झट्ट बिउजे बिउजाइदिने अलाम धोकेबाज थियो। सामिप्यता उनको अनि त्यो गोधुली साँझ थियो। धन्यवाद।